आज हामी खोटाङ जिल्ला र भोजपुर जिल्लाको सिमानामा अवस्थित एउटा निकै सुन्दर गन्तव्य ट्याम्के डाँडाको भ्रमण गर्दैछौँ। ट्याम्के डाँडा आफैमा पनि सुन्दर छँदैछ, त्यसमाथि पनि 8000 मिटरभन्दा अग्ला छवटा हिमशृङ्खलाहरूको सुन्दर दृश्य नजिकैबाट अवलोकन गर्न सकिने भएकाले यो स्थान निकै महत्त्वपूर्ण रहेको छ। यस भिडियोमा हामी चखेवादेखि ट्याम्के डाँडासम्म जाने बाटोको अवस्था अनि बाटोबाट देखिने सुन्दर दृश्यहरू पनि प्रस्तुत गर्नेछौँ। ट्याम्के डाँडासम्म जाँदा बाटो बिग्रिएर भएको दुःखको बारेमा पनि प्रस्तुत गर्नेछौँ। 3000 मिटरभन्दा माथिको स्थानमा ड्रोन उडाउँदा हावाको वेगले ड्रोन भिरमा खसेर भएको दुर्घटनाको बारेमा पनि प्रस्तुत गर्नेछौँ। हिमालका सेताम्मे दन्तेलहरहरूलाई आफ्नो समीपैबाट अवलोकन गर्नेछौँ। ट्याम्के डाँडामा चाँडै बन्न लागेको भ्यू टावर निर्माणकर्ताहरूलाई भेटेर केही जानकारीमूलक कुराकानीहरू पनि गर्नेछौँ। गोठेसिंह होमस्टेबाट सुरु भएको हाम्रो रोमाञ्चक अनि केही दुःखद यात्रा अन्त्यमा चखेवा डाँडामा अवस्थित एउटा होटलमा बिट मार्नेछौँ। भिडियो अत्यन्तै रमाइलो बनेको छ, त्यसैले यो भिडियो अन्तिमसम्म हेरी केही जानकारी अनि केही मनोरञ्जन पनि लिनुहोला। अनि भिडियो मन परे एक लाइक अवश्य दबाइदिनुहोला। आउनुहोस्, आज नेपालको घुम्नै पर्ने पर्यटकीय स्थल मध्येको एक ट्याम्के डाँडाको भ्रमण गरौँ। Good morning from Gothesingh homestay. हामी चाहिँ अहिले गोठेसिंह होमस्टेमा बास बसेर ट्याम्के डाँडाको भ्यू हेर्नको लागि चाहिँ अब बिहानै अगाडि बढ्न लागिरहेका छौँ। अहिले बिहान करिब 5:30 बजिसकेको छ। उज्यालो रिमरिम भइरहेको अवस्था छ। अगाडि देखिरहेको घर चाहिँ सेनमिखा बस्ने घर हो। हेर्ने कथाबाट चाहिँ सेनमिखा राई निकै लोकप्रिय बनेका छन्। यो चाहिँ चखेवाको गेट। यहाँबाट उता गइसकेपछि चाहिँ खोटाङ जिल्ला प्रवेश गर्न सकिन्छ। अनि यता अहिले हामी भइरहेको स्थान चाहिँ यो भोजपुर जिल्ला अन्तर्गत पर्दछ। सिमाना छुट्टिने ठाउँ हो यो चाहिँ। हामी चाहिँ अहिले यो चखेवामा छौँ। चखेवा चाहिँ 2351 मिटरको उचाइमा अवस्थित रहेछ। यो बाटो हुँदै जानुपर्ने हुन्छ, पुरै अफरोड छ। हेरौँ बाटो कस्तो छ अनि अब कस्तो हिसाबले हामी चाहिँ माथि पुग्छौँ, त्यो सबै दृश्यहरू म तपाईँहरूलाई प्रस्तुत गर्नेछु। हाम्रो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। चखेवाबाट बिहानीको झुल्के घामको सुन्दर दृश्यावलोकन गर्दै हामी ट्याम्केको चुचुरोबाट देखिने हिमशृङ्खलाहरूको सुन्दरतालाई नजिकैबाट निहाल्न अगाडि बढिरहेका छौँ। बाटो कच्ची छ, अप्ठ्यारो पनि छ, तर पनि केही छैन। यहाँको सुन्दर दृश्यहरूले हामीलाई सारा दुःखहरू बिर्साइरहेका छन्। खोटाङ जिल्ला र भोजपुर जिल्लाको सिमानामा अवस्थित ट्याम्के डाँडा समुद्री सतहबाट करिब 3010 मिटरको उचाइमा रहेको छ। यस स्थानबाट 8000 मिटरभन्दा अग्ला करिब 6वटा हिमशृङ्खलाहरूको सुन्दर दृश्य अवलोकन गर्न सकिन्छ। त्यसैले पनि यस स्थानमा दैनिक सयौँ आन्तरिक तथा बाह्य पर्यटकहरू आउने अनि घुमेर मनोरञ्जन गरेर फर्किने गरेका छन्। अझ हिजो आज त ट्याम्केको चुचुरोसम्मै सवारी साधनहरू पनि पुग्ने भएकोले यस स्थानमा आउने मानिसहरूको घुइँचो नै लाग्ने गरेको छ। साथसाथै चखेवा डाँडामा होमस्टेको सुविधा पनि भएको कारणले पनि यस स्थानको आकर्षण दिन प्रतिदिन बढिरहेको अवस्था छ। यतिखेर चाहिँ हामी यो ट्याम्के डाँडा आधार शिविरमा आइसकेका छौँ। यहाँ चाहिँ आधार शिविर भवन होला सायद निर्माण भएको अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ माथि।
अनि हाम्रो साथीहरू अलिकति पछाडि हुनुहुन्छ, उहाँहरू चाहिँ अब बाहिरबाट आउनुभएको, यस्तो अफरोडमा ड्राइभ नगर्नु भएको कारणले चाहिँ उहाँहरूलाई केही ढिला हुन्छ। हामी पर्खँदै पर्खँदै चाहिँ अगाडि बढिरहेका छौँ। अब चाहिँ यहाँबाट ट्याम्के डाँडा करिब आधी घन्टामा चाहिँ माथि चुचुरोमा पुग्न सकिन्छ। बिहानको सूर्योदय पनि भइसकेको छ, एकदमै सुन्दर दृश्य देखिरहेको छ पारिपट्टि। अनि यहाँ केही अगाडिबाट चाहिँ ट्रेकिङ गरेर पनि ट्याम्के डाँडा पुग्न सकिन्छ, तर हामी चाहिँ बाइकमा जाँदैछौँ। ट्रेकिङ गरेर जाँदा ढिलो हुने अनि माथि हिमालको दृश्यहरू चाहिँ मजाले निहाल्न नपाइने भएको कारणले चाहिँ हामी छिटोको लागि भए पनि हामी बाइकबाट चाहिँ यात्रा गर्दैछौँ। हामी चाहिँ यति बेला यो ट्याम्के डाँडा नजिक नजिकै आइसकेका छौँ। यहाँनिर चाहिँ बाटो पुरै पहिरो खसेर यो अप्ठ्यारो भइसकेको रहेछ। अनि साथीहरू चाहिँ अब बाहिरदेखि आउनुभएको, उहाँहरूले चाहिँ बाइक निकाल्न सक्नुहुन्न कि भनेर चाहिँ हामी यहाँ पर्खिरहेका छौँ। बाटो यस्तो भइसकेको छ, यो अलिकति मात्रै बाटो छ, यतिबाट निकाल्नलाई अब हामीलाई त अब अफरोडमा हिँडिराख्ने मान्छे, साथीहरूलाई चाहिँ गाह्रो हुन्छ कि भनेर चाहिँ उहाँहरूलाई चाहिँ हामी वेट गरिरहेछौँ। मौसम एकदमै राम्रो खुलेको छ, हिमालहरू मजाले देखिएका छन्। लाग्छ हामीलाई मौसमले पनि साथ दिए जस्तो। हिजो अस्ति एकदमै धुमिने, पानी पर्ने, हुस्सु लाग्ने, कुहिरो लाग्ने जस्तो समस्याहरू थियो भने अहिले चाहिँ मौसम एकदमै क्लिन भएको छ। पर हिमालहरू पनि देख्न सक्नुहुन्छ। हामी चाहिँ माथि मेन ट्याम्केको चुचुरोबाट देखिने भ्यू पोइन्टबाट चाहिँ हिमालको सुन्दर दृश्यहरू अनि ड्रोन सटहरू पनि निकाल्नेछौँ। यहाँ चाहिँ बाटो रुख ढलेर पुरै अवरोध रहेछ। यहाँबाट चाहिँ अब बाइक चाहिँ उचालेर निकाल्नु पर्ने हुन्छ बोकेर, निकै समस्या रहेछ। अब बाटो सजिलो होला भनेर चाहिँ भनिएको थियो, तर यसरी रुख ढलेर चाहिँ दुई दुईवटा गुराँसको रुखहरू चाहिँ लडेर पुरै अवरोध सिर्जना गरेका रहेछन्। अब हामी यो बाइक उचालेर निकाल्दैछौँ।
ल आउनु पर्यो। के घाट
बाइक चाहिँ यसरी
एकजना अगाडिबाट तान्नुपर्छ।
टायर तान्नु कि
यहाँ लेखा छ, यहाँ हो, त्यहाँ हल्का है, धेरै
गाह्रो छ हौ, गाह्रो छ ट्याम्के पुग्न पनि। दर्शकबिनहरू तपाईँहरूले देख्न सक्नुहुन्छ हामीलाई ट्याम्के पुग्नलाई कति दुःख भइरहेको छ यहाँ।
ठिक छ, ठिक छ। एउटा बाइक निकाल्यो, अब अर्को बाइक निकाल्न बाँकी छ। हिमालका लहरहरूले पर ताती लागेर हामीलाई स्वागत गरिरहेका छन्, त्यसैमा खुसी छौँ हामी, बाटो दुःखको भए तापनि। अब अर्को बाइक निकाल्न बाँकी रह्यो।
फाइनल्ली हामीले दुईटै बाइक निकाल्न सफल भयौँ। भनिन्छ सङ्घर्ष गरेपछि मात्र सफलता मिल्छ। यहाँ हामीलाई पनि यस्तै भएको छ। हामी पनि ट्याम्केको चुचुरोमा प्रवेश गर्न निकै सङ्घर्ष गर्नु पर्यो। बाटोको अवस्था तपाईहरुले देखि नै हाल्नुभयो। अहिले चाहिँ बिहानको करिब 7 बज्न लागेको छ। हामी ट्याम्केको चुचुरोमा फाइनल्ली सब्मिट गरिसकेका छौँ। हामीले बाइक पनि यहीँ ल्यायौँ। बाटो केही गाह्रो भए तापनि दुःख सुख हामी चाहिँ 4जना भएको कारणले बाइकलाई कुनै ठाउँमा चाहिँ उचालेर निकाल्दै भए पनि हामी ट्याम्के डाँडा सब्मिट गरिसकेका छौँ। एकदमै खुसीको कुरा हो यो हाम्रो लागि। अब केही छैन, हामी यो मौसमको खुल्ने प्रतीक्षा गर्नेछौँ अनि त्यसपछि हामी यताको ड्रोन सटहरू अनि यहाँको वरिपरिको दृश्यहरू चाहिँ तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। ट्याम्के डाँडामा मन्दिर पनि रहेको छ, देख्न सक्नुहुन्छ। अनि यो मन्दिरको विशेषता चाहिँ मेरो मम्मी चाहिँ यही भोजपुर जिल्लामा जन्मनु भएको, यही ट्याम्केको परिवेशमा हुर्किनु भएको कारणले उहाँले भन्नुहुन्थ्यो, यहाँ चाहिँ एउटा बाहिर ढोकामा मुला थियो अरे, अनि बाहिरबाट मुलाको पात चाहिँ टिपेर खाएर भित्र प्रवेश गरेर पूजा गरेर बाहिर निस्किँदाखेरि फेरि त्यो मुलाको चाहिँ पातहरू पलाइरहेको हुन्थ्यो अरे भनेर चाहिँ मेरो मम्मीले भन्नुहुन्थ्यो। यो कुरा कहाँसम्म सत्य हो त्यो चाहिँ अब मलाई थाहा भएन। एकदमै राम्रो ठाउँमा हामी आइसक्यौँ। मौसम पनि खुल्दैछ। हामीलाई मौसमले एकदमै राम्ररी साथ दिएको छ। ज्यादै हावाको वेग छ, कुहिरो पनि मजाले कुदिरहेको छ। म मन्दिरभित्र प्रवेश गर्दैछु। यस्तो रहेछ मन्दिर। यहाँ तल देखिरहेको ओढारमा चाहिँ झाँक्रीहरू बस्दथे अरे। त्यहाँ एउटा ओढार छ निकै ठुलो, अनि त्यहाँ तल सिद्ध सिकारीहरूको थान पनि रहेको छ। हिमाललाई सबैभन्दा उत्कृष्ट दृश्य अवलोकन गर्ने ठाउँ भनेको चाहिँ यही ट्याम्के डाँडा हो जस्तो मलाई लाग्छ। हाम्रो लागि चाहिँ अब यो खोटाङ अनि भोजपुरको यहाँको स्थानीयवासीहरूको लागि चाहिँ हिमाल दर्शन गर्ने उत्कृष्ट गन्तव्य चाहिँ ट्याम्के डाँडा नै हो भन्नुपर्छ सायद।
आज ट्याम्केको चुचुरोमा हाम्रो यो ड्रोन चाहिँ भिरबाट खसेर पनि बाँच्न सफल भयो। उसलाई लामो आयुको कामना गर्दछु। तल उत्तानो परेर खसिरहेको रहेछ। यहाँ चाहिँ हाई अल्टिच्युड छ, करिब 3000 मिटरभन्दा माथिको उचाइ भएको कारणले अनि यहाँ ज्यादै हावाको वेग चल्ने भएको कारणले चाहिँ हाम्रो ड्रोन हावाले गर्दाखेरि, सानो ड्रोन हो, हावाले क्र्यास भएको थियो, तर हामीले भिरमा भेटाउन सफल भयौँ। यसैमा हामी खुसी छौँ। 3010 मिटरको उचाइमा अवस्थित ट्याम्के डाँडा एउटा स्वर्गको टुक्रा नै मानिन्छ। नेपालका घुम्नै पर्ने 100वटा स्थानहरूमध्ये ट्याम्के डाँडालाई पनि एक स्थानको रूपमा लिइन्छ। 8000 मिटरभन्दा अग्ला 6वटा हिम श्रृङ्खलाहरू निहाल्न सकिने भएकाले पनि यस ट्याम्के डाँडाको महत्त्व दिन प्रतिदिन बढ्दै गइरहेको अवस्था छ। यस स्थानमा चाहिँ विशेष गरी खोटाङ, भोजपुर, धनकुटा अनि ओखलढुङ्गा, सङ्खुवासभा जस्ता विभिन्न जिल्लाका मानिसहरू चाहिँ घुम्न आउने गरेको पाइन्छ। साथै नेपाल अधिराज्यभरका मानिसहरू पनि आउने गरेको पाइन्छ। यहाँको मौसम एकैनासको हुँदैन, बाह्रै महिना घरि खुल्ने घरि धुम्मिने भइरहन्छ अनि हावाको वेग पनि ज्यादै चल्ने भएको कारणले यो स्थानमा चाहिँ अलिकति हाई अल्टिच्युडको प्रब्लम हुने मानिसहरूलाई, समस्या हुने मानिसहरूलाई गाह्रो पनि हुनसक्छ। अहिले चाहिँ यो ट्याम्के डाँडा आउनको लागि मुन्दुम ट्रेलको प्रयोग गरेर ट्रेकिङ गरेर पनि आउन सकिन्छ भने डाइरेक्ट बाइक तथा गाडीमा पनि आउन सकिन्छ। बाटोको सुविधा पनि रहेको छ। हामीले ट्याम्के डाँडाबाट देखिने हिम श्रृङ्खलाहरूलाई अगाडि प्रस्तुत गरिसकेका छौँ। आजको हाम्रो यात्रा यही ट्याम्के डाँडासम्म रहेको थियो, चखेवा डाँडाबाट ट्याम्के डाँडासम्म। भिडियो तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य जनाइदिनु होला। हामी यसै गरी विभिन्न यस्तै सुन्दर स्थानहरूमा गएर भ्रमण गरेर त्यहाँको बारेमा एक्सप्लोर गर्ने प्रयास गर्नेछौँ। अब जाने जतिको जानकारी हामी दिने प्रयास गर्नेछौँ। अब सबै कुराहरू पूर्ण रूपमा एउटै भिडियोमा जानकारी त हुन सक्दैन, किनभने हामीलाई पनि सबै कुराहरूको बारेमा चाहिँ ज्ञान हुँदैन। ट्याम्के डाँडामा यो खाडल खनेको स्थानमा चाहिँ अब चाँडै भ्यू टावर बन्दैछ। हामीले यस भ्यू टावरको निर्माण को जिम्मा लिनुभएका ठेकेदारहरूसँग पनि हाम्रो भेट भयो। उहाँहरू यहाँको अवलोकन गर्न आउनुभएको रहेछ। उहाँहरूसँग म यो भ्यू टावर कहिले बन्ने, कसरी बन्ने भन्ने विषयमा थोरै कुराकानीहरू गर्न चाहन्छु। दर्शकवृन्द, हाम्रो साथमा हुनुहुन्छ उन्सालिन कन्स्ट्रक्सन प्रालीको हाम्रो चाहिँ एकजना दाइ हुनुहुन्छ। यो भ्यू टावरको उहाँहरूले चाहिँ निर्माण गर्ने ठेक्काको जिम्मा लिनुभएको रहेछ। हजुर नमस्कार। यो अब हजुरहरू यहाँ आउनुभएछ आज, यो भ्यू टावर चाँडै निर्माण हुने कुरा हजुरहरूले गर्नुभयो होइन?
हजुर सर।
कहिलेबाट यो चाहिँ अब निर्माण कार्य सुरु हुँदैछ?
यो अब तिहार पछाडि नै तुरुन्तै सुरु हुँदैछ सर।
तुरुन्तै सुरु हुन्छ। आज चाहिँ हजुरहरू यहाँको अवलोकन गर्न आउनुभएको छ।
अवलोकन यहाँ गिटी कस्तो छ भनेर हेर्न आएको।
हजुर। अनि यो हुन त अब अहिले भ्यू टावर बनाउन कति समयमा सकिन्छ? अहिले त यहाँ यातायातको सुविधाहरू पनि छ, अब सामानहरू ल्याउनलाई त गाह्रो छैन नि त होइन?
त्यस्तै छैन, बाटो सबभन्दा पहिला त हामी बाटो बनाउँछौँ।
हजुर।
बाटो बनाउँदै अहिले चाहिँ खास यो जगको काम 400 घनमिटर जति त्यहाँ जगमा आरसिसी पिसिसी हुन्छ भनेको छ।
जगको हजुर
त्यो पहिला चाहिँ जगको काम चाहिँ योपालि चाहिँ सम्पन्न हुन्छ।
ए सम्पन्न हुन्छ। त्यसपछि अनि यो भ्यू टावर कहिलेसम्म सम्पन्न होला?
त्यहाँ यो बजेट भयो भने त योपालि नै हुन्छ, यसपालि नै हुन्छ।
यही वर्षभित्रमा सम्पन्न हुन्छ होइन?
तर बजेटको कमी भएको भयो भने यो तलको जगको काम चाहिँ योपालि सम्पन्न हुन्छ।
हजुर हुन्छ, हस्, धन्यवाद। पक्कै पनि दर्शकवृन्द, यति सुन्दर ठाउँमा एउटा भ्यू टावर निर्माण हुनु हाम्रो लागि गर्वको कुरा हो। अब चाँडै नै यो ठाउँमा भ्यू टावर बन्नेछ। यो खाडल चाहिँ हामीले विगत 3-4 वर्ष अगाडिदेखि नै देखेका थियौँ अनि सुनेका पनि थियौँ यहाँ भ्यू टावर निर्माण हुँदैछ भनेर, तर अहिलेसम्म यो कार्य ठप्प रहेको थियो। अब चाँडै भ्यू टावर बनोस् अनि अर्कोचोटि ट्याम्के डाँडाको भ्रमण गर्न आउँदा चाहिँ हामीले भ्यू टावरबाट पनि यहाँको दृश्य अवलोकन गर्न पाइयोस् भन्ने चाहिँ कामना गर्न चाहन्छु। टेम्के डाँडाबाट देखिएका सेताम्मे हिमालका दन्तेलहरहरूलाई करिब 2 घन्टासम्म निहालेर हामी चखेवा डाँडातर्फ फर्कियौँ। चखेवा डाँडाको न्यानो घाममा केही बेर रमाउँदै हामीले यहीँको स्थानीय होटलमा खानाको अर्डर गऱ्यौँ। खाना पाक्न केही समय लाग्ने भएकोले हामी फेरि चखेवा डाँडाबाट देखिने सुन्दर दृश्यहरू निहाल्नतर्फ अगाडि बढ्यौँ। चखेवा डाँडाका यी सुन्दर खर्कहरूमा चरिरहेका गाई भैँसीहरूको दृश्य पनि नरमाइलो थिएन। चखेवा डाँडाका यी खर्कहरू पछि हिउँदको समयमा हिउँ झरेपछि सेताम्मे हुने गर्दछन्। चखेवा डाँडा पनि निकै सुन्दर स्थानको रूपमै रहेको छ। दिन मजाले खुलेको समयमा चखेवा डाँडाबाट पनि हिमशृङ्खलाहरूको सुन्दर दृश्यहरू अवलोकन गर्न सकिन्छ। तर आज दिन केही धुम्मिएको कारणले उत्तरतर्फ बादलहरू लागिरहेको दृश्य देख्न सकिन्छ। खोटाङ जिल्ला र भोजपुर जिल्लाको सिमानामा अवस्थित चखेवा डाँडामा खान बस्न सुविधा सम्पन्न होटल तथा लजहरू पनि रहेका छन्। हामीले पनि चखेवा डाँडाको एउटा होटलमा खानाको अर्डर गरेका थियौँ अनि हामी केही बेर चखेवा डाँडामा रमाएर हामी होटलतर्फ खाना खान प्रस्थान गऱ्यौँ। होटलमा खाना खाइसकेपछि हामीले हाम्रो यात्रालाई फेरि बिट मार्दै आफ्नो घरतर्फ फर्क्यौँ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया अवश्य जनाइदिनु होला। अनि हाम्रो युट्युब च्यानल इन्टरटेनमेन्ट एमएमसीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन पनि दबाइदिनु होला। आगामी दिनहरूमा हामी यस्तै विभिन्न स्थानमा पुगेर यस्तै मनोरञ्जनात्मक भिडियोहरू लिएर उपस्थित हुने नै छौँ।